हामीले यो खाएको देखेर राधिका बहिनीले कति थुक्ने होला।
हजुर।
यो चाहिँ कुखुराको चाक। सेफ चाहिँ हाम्रो मिस्टर दिलीप तामाङ, कानमा मुन्द्रा छ सुनको।
दिलीप।
हेलो गाइस, हामी पनि यसो हल्का।
हजुर।
यो चाहिँ कुखुराको चाक।
थालौँ ल।
ल। चाकेर।
ब्रुसली ल।
खाए है त।
एकछिन थुङ्गे नेट नाजी।
तेरे काग्रो देखि मात्र के। यस्तो मिठो छ।
अति नै मिठो।
खाइहाल्छ।
मम्मी।
यसरी खाना खुवाउँदाखेरि के को याद आउँछ? कसै?
यार, के को याद आउनु?
पहिला पहिलाको मान्छेहरू यति खानको लागि दसैँको तिहार कुर्नु पर्थ्यो।
हजुर।
अहिले हामीलाई सिर्फ बिहान कुर्नुपर्छ, भोलिको बिहान। खाने हो, आउनु। जस्तै तिमीलाई जिन्दगीमा कुनै केटीले धोका दियो होला होइन, छोडेर गयो होला होइन, यो भिडियो हेर्दै होला सायद, यो भिडियो हेर्दै होला यतिखेर।
हजुर।
उसको लागि दुई शब्द जाओस् न त, के भन्न चाहन्छ त्यो जसले छोडेर गयो, जसलाई चाहिँ धेरै मन परेको थियो अनि छोडेर गयो, अहिले यो भिडियो हेर्दै होला सायद।
हजुर।
उसको लागि दुई शब्द जाओस् न।
खै यार, के भन्नु, खै त्यस्तो छोडेको त कल्पना त ऊ भइसक्यो, याद नै छैन क्या त्यस्तो।
मुटुमै छैन। याद नहोस् पनि।
याद नहोस् पनि हो।
याद गरेर टाइम खेर फाल्नु भन्दा नगरिकन राम्रो होइन?
हजुर।
जस। गाइज, मासु चाहिँ बब्बाल भएको छ। आजको कुकिङ स्पेसल सेफ चाहिँ हाम्रो मिस्टर दिलीप तामाङ, कानमा मुन्द्रा छ सुनको है, चान्चुने मान्छे चाहिँ होइन।
दिलीप
केटी त हँसाएरै पठाइन्छ।
हो।
कुक पनि एकदम राम्रो खतरा छ, एकदम दामी बनाउँछ केटाले।
यसो हो। पहिला सुरु मलाई नै हाल्नु पर्यो यार।
ओरिजिनल do
हाल्नु।
नसम्झे ए दाचा।
त्यही
सबलाई।
ग्लास छ एक जम्मल भने नभर्ने।
2083 सालमा आइसकेपछि त 84 सालमा आइसक्यो, अहिले केही परिवर्तन हुनु पऱ्यो क्या सोच विचारमा पनि, विवेकमा पनि।
सोच विचार चाहिँ अलिक परिवर्तन भएको छैन।
गाउँको विकास त ढिलो चाँडो चाहिँ हुँदै गर्छ होइन, चाहे त्यो श्रमदानबाट होस्, चाहे सरकारबाट होस्, चाहे त्यो विकास त हुँदै गर्छ।
हुन्छ हुन्छ।
तर मेन विकास चाहिँ हाम्रो मानसिकतामा चाहियो क्या, हरेकको मानसिकतामा चाहिँ विकास चाहियो क्या, परिवर्तन चाहियो एकदमै।
चेन्ज गर्नु पर्यो।
किन भन्दाखेरि यो विकासको कमीले गर्दाखेरि नै हो अहिले धेरै कुराहरू नाना थरी चलिरहेको होइन, एकले अर्कोलाई सहन नसकेको, एकले अर्कोलाई देख्न नसकेको, यो विकासको कमीले हो।
हजुर।
यो मानव शरीरमा भएको यो मानव शक्तिको विवेकको एउटा कमीले गर्दाखेरि। तर विकास चाहिँ हुनु पऱ्यो क्या, हामी एक एकको चाहिँ सोच विचारमा चाहिँ विकास हुनु पऱ्यो क्या।
हजुर।
म चाहिँ त्यो देख्छु, यो आर्थिक र भौतिक परिवर्तनभन्दा यो मानसिक विकास चाहिँ एकदम जरुरी जस्तो लागिरहेछ।
हजुर हो।
किन भन्दाखेरि तपाईँले एउटा सानो भिडियो, एउटा सिरियल जस्तो निकाल्नुहोस् होइन, तपाईँले यही गाउँमा बसेर एउटा युट्युब च्यानल खोलेर चाहिँ 10-15 जना भेला पारेर, 2-4 जना भेला पारेर एउटा सिरियल मात्रै खेल्नुहोस्, राम्रो काम मात्रै गर्नुहोस्।
हजुर। हजुर।
तपाईँको पछाडि खुट्टा तान्नेहरू, तपाईँको कामहरूलाई चाहिँ असफलता पार्नेहरू तपाईँको वरिपरि छन् क्या।
हो।
किन तपाईँको वरिपरि को को छ भन्दाखेरि तपाईँ कहाँ बस्नुभएको छ, मेन कुरो त्यो हो क्या। तपाईँ कहाँ बस्नुभएको छ, त्यसको वरिपरि को को छन्, उहाँहरू हो क्या।
हजुर।
असफल पार्ने, खुट्टा तान्ने, गिज्याउने, होच्याउने, गिल्ला गर्ने, एकले अर्को कामलाई रेस्पेक्ट नगर्ने होइन, यो सबै केले गर्दाखेरि भन्दाखेरि मानिसको चाहिँ यो स्मरण शक्तिमा विकास कम भएको कारणले गर्दाखेरि। त्यही कारणले गर्दाखेरि हरेकमा चाहिँ सोच विचारको चाहिँ विकास हुनु पर्यो, परिवर्तन हुनु पर्यो होइन।
हजुर। सही हो।
अब जस्तै हामी कुनैले एउटाले राम्रो काम गरोस् होइन, ल है यो काम गर्न जाउँ भन्दाखेरि ए जानु हुँदैन, त्यसले गरिहाल्छ नि, किन गर्नु र होइन भन्छ नि त होइन। त्यसमा विकासको कमीले गर्दा हो नि।
हजुर।
अनि अरू के लाग्छ, कस्तो लाग्छ?
अरू खै के गर्नु, सबै कुरो तपाईँले भनिसक्यो।
हेर्नुहोस् गाइस, गाउँमा विकास होस् नहोस्, डिउ र पानी चाहिँ, यो डिउ र मासु चाहिँ खान छोड्नु भएन है।
मान्छेको हजुर।
गाउँमा विकास होस् नहोस्, मान्छेको सोच शक्तिमा चाहिँ विकास होस् नहोस्, तर डिउ र मासु चाहिँ खान छोड्नु भएन।
हजुर।
मासु चाहिँ दामी बनाएछ।
वान दिलीप।
स्क्रिनसट होला। ए लसुन थिएन हामीले क्या? ए
यो मासु जति खायो नि खाउँ खाउँ लाग्ने, खाउँ खाउँ लाग्ने। यो कुन चाहिँ रोग हो यो?
यस्तो खाइरहनुपर्छ बेला बेलामा।
मान्छे।
गोजी पैसा होस् नहोस्, बाँकी भए पनि खानुपर्छ।
एकछिनको लागि अघाउँछ।
यो चाहिँ लसुन है, लसुन।
नाप्तन्दा एकछिन ल्याइदियो। अनि चाहिँ
अनि एक दुई घन्टापछि त खाउँ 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 लाग्छ। यो खासमा यो कुन रोग होला यार?
नार घुम्ने त होला। नार घुम।
टुप्याम चाउचाउ।
टुप्याम नार घुम्ने नि। यो चाहिँ अब भोलि।
हामीले यो खाएको देखेर राधिका बहिनीले कति थुक्ने होला। हाम्रो राधिका बहिनीले, कुसुम बुहारीले,
कविता।
कविता बहिनी बुहारीले कति थुक्ने होला बिचरा।
घाँटीमा चाहिँ अड्क्यो भने फेरि यता लिँदैन मान्छे। यो लसुन चाहिँ यार आलु जस्तै भएछ होइन?
होइन, के हो? हेर न। चु हटे चाहिँ रुप्ने नि।
यो चोरेको होइन, यो किनेर ल्याएको हो।
ठगेर खाएको।
ठगेर खाएको छैन, मान्छेको त्यो बुढी बिगारेको छैन।
सुतिका क्लिसीमा राम्रो।
के गरेको छैन, किन कराउनु? एकछिन नाका याप्ला कहाँबाट स्ट्यान्डी नाका निला, नाका आफ्नो एकछिन त्यहाँ राख न।
अब अगाइसकेको छ गाइज। अब
हाम्रो चाहिँ बाँकी छ, भाइले चाहिँ खै पुरै खाली पो गरेछ त यसले त, कान्छाले त।
अब थपेर खाऊँ भने पो।
हेलो गाइज, यही भाइ हो, अस्ति 3 किलो मासु सुँगुरको एक्लै सकाएको भाइ यही हो। 3 किलो सुँगुरको मासु,
त्यसपछि मोटाउनु
चार बटुको छ्याङ, दुई बोतल रक्सी सकाउने भाइ यही हो। अब खसीको कान खान्छु भन्दैछ। अब कसको खसी पर्ने हो? ल गाइज, फाइनल चाहिँ हाम्रो सकेको अवस्था। तपाईँहरूले हाम्रो यतिन्जेलसम्म भिडियो हेर्नुभयो, हेरेर साथ सपोर्ट गर्नुभयो, धन्यवाद। र हाम्रो आउने भिडियोहरू पनि अझ हेर्दै गर्नुहोला।
हजुर।
तपाईँहरू के भन्न चाहनुहुन्छ दुई शब्द हाम्रो दर्शकवृन्दहरूलाई?
हाम्रो यो पूर्वेली सो युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब अथवा सेयर गरिदिनु होला।
गुड।
तपाईँहरूको भनाइ अथवा केही शब्दहरू कमेन्ट राख्नुहोस्, लाइक सेयर गर्नुहोस्। म त्यति चाहिँ भन्न चाहन्छु।
Okay, good point. And your?
मेरो पनि त्यही हो, सेम।
यस, हाम्रो पूर्वेली सो परिवारलाई चाहिँ माया गरिदिनु होला।
हजुर।
हाम्रो परिवार एकदम ठुलो छ।
किनकि हाम्रो ब्याक सपोर्टमा चाहिँ हाम्रो भाइहरू छन्, हाम्रो धेरै साथीहरू छन्। त्यो साथीहरूमध्ये तपाईँहरू पनि जोडिनु होला। यदि अहिलेसम्म तपाईँहरूले सब्सक्राइबर गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब गरिदिनु होला है। आउने दिनहरूमा हामी नयाँ नयाँ भिडियोको साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी बिदा चाहन्छौँ। धन्यवाद।